हाम्रा निर्माताहरूको ओभर कन्फिडेन्टले जहिल्यै कुरा बिग्रिन्छ। उनीहरू सिनेमा रिलिज अगाडि आफ्नो सिनेमा सबैभन्दा उत्कृष्ट ठान्छन्, आफ्नो सिनेमाको कन्टेन्ट सबैभन्दा राम्रो मान्छन्, मेरो सिनेमा सबैभन्दा फरक छ सम्म भन्ने भ्याउँछन्। त्यति मात्र कहाँ हो र, मेरो सिनेमाले ठ्याक्कै यति कलेक्सन गर्छ भनेर भविष्यवाणी गर्छन्। आफूसँगै रिलिज भएका सिनेमालाई झारपात सरह ठान्छन्। तर जब सिनेमा हलमा रिलिज हुन्छ र आफ्नो सिनेमा डुबानमा पर्छ तब ती निर्माताहरू आफ्नो औकातमा आउँछन्। अनि फेसबुकको भित्तामा फिलिङ चुर्लुम्मै विथ 99 अदर्स भनेर स्ट्याटस लेख्ने अवस्था आउँछ। आफ्नो प्रडक्टप्रति कन्फिडेन्ट हुनु राम्रो हो, तर भनिन्छ नि अति नै खति। ओभर कन्फिडेन्ट भने जहिले हानिकारक नै हुन्छ। नमस्कार, म सुजन श्रेष्ठ, नेपाली सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ सहितको कार्यक्रम सिनेभर्समा स्वागत छ। बलिउड अभिनेता अक्षय कुमारले 3 मिनेटमा 184वटा सेल्फी खिचेर गिनिज बुकमा आफ्नो नाम दर्ज गराए। तर उनको फेब्रुअरी 24मा रिलिज भएको सिनेमा सेल्फी भने सुपर फ्लप भयो। साउथ इन्डियन सिनेमा ड्राइभिङ लाइसेन्सलाई 80 करोडको लगानीमा रिमेक गरिएको सिनेमाले निकै कमजोर ओपनिङ गर्यो, जुन बलिउडका लागि लज्जास्पद हो। अक्षयको एकपछि अर्को सिनेमा फ्लप भइरहेको छ। यिनी भ्याइ नभ्याइ सिनेमा खेल्छन्। यिनले जति सिनेमा अरू कसले खेल्छ होला र? यही कारण पनि हुनसक्छ अक्षयको लगातार सिनेमा फ्लप हुनुमा। सेल्फी हेर्न जाने दर्शकले जुन मसालेदार बलिउड सिनेमा भनेर हेर्न गएका हुन्छन्, ती दर्शकले बलिउड सिनेमा जस्तो महसुस नै गर्दैनन्। पच्दै नपच्ने सिनहरू क्रिएट भएका छन्। सिनेमाको कथामा सेन्स नै छैन। सिनेमा लिबर्टीको नाममा कथा नै बिगारिएको छ। सिनेमा जति कमर्सियल हुनुपर्ने हो त्यति हुन सकेको छैन। अक्षय कुमार, इमरान हाशमी, नुसरत भरुच्चाको अभिनय भने दमदार छ। धर्मा प्रडक्सनको मेकिङमा दम नहुने कुरै भएन। यति हुँदाहुँदै पनि यो सिनेमालाई न राम्रो भन्न सकिन्छ न त नराम्रो नै। जे होस्, यो त भयो पारीको कुरा। अब वारीका कुरा गरौँ, भनेको यहाँका कुरा। फागुन 19बाट प्रदर्शनमा आउने सिनेमा छड्के 2 को ट्रेलर सिनेमा रिलिज हुनुभन्दा 9 दिन अगाडि मात्र सार्वजनिक भयो। टिजरमा अनमोलको अभिनय र उनको मेन्डक लुकले साथ दिएन। अनमोल ट्रोलको शिकार भए। तर ट्रेलर भने गजबको बनेको छ। ट्रेलरमा अनमोलको अभिनय र अनमोलको डायलग डेलिभरीमा निकै दम देखिएको छ। अनमोलको आवाज हो र भन्ने जस्तो भान हुन्छ। टिजरभन्दा छोटो ट्रेलर आकर्षक बनेको छ।
अभिनेता अनमोल केसी स्टारर सिनेमा छड्के 2 को ट्रेलर सार्वजनिक भएको छ। रोयल मनाङ ग्याङ, बारुलाज ग्याङ र ग्रीन ग्याङको बीचको द्वन्द्वको कथामा सिनेमा निर्माण भएको हो। ग्रीन ग्याङका लिडर अनमोल केसी हुन्। अनमोलले निर्वाह गरेको पात्रको नाम चाहिँ मेन्डक। मेन्डक लुकमा अनमोल फिट भएका छन्। लभर बोयको छवि बनाएका अनमोलको ग्याङ्स्टर लुकलाई पनि दर्शकले मन पराएका छन्। ट्रेलर हेरेपछि सामाजिक सञ्जालमा अनमोलको तारिफ भइरहेको छ। जे होस्, निगम श्रेष्ठको लेखन तथा निर्देशन रहेको सिनेमामा रविन तामाङ, कमलमणि नेपाल, निगम श्रेष्ठको पनि अभिनय रहेको छ। प्रशान्त गिरी र देवकुमार श्रेष्ठ सिनेमाको निर्माता हुन्।
अब फागुन 19लाई भ्यागुता कराउने दिन भनिएको छ। अनमोलकी अघोषित सानी आमा जिया केसीले पनि अनमोलको सिनेमाको प्रचार टिकटकबाट अनमोलको डायलग बोलेर भ्यागुता कराउने दिन भन्दै गरिरहेकी छिन्।
भाग्य लेख्ने भावी थियो छुट्टीमा, लेख्थ्यो साला मेरो मुठीमा। गाइस नमस्ते नमस्ते। फागुन 19 भ्यागुता कराउने दिन, छड्के 2.0।
अनमोललाई भ्यागुता नै बनाएर छाडे नि। सिनेमा चाहिँ ग्याङ्स्टर अरे, अनि रिलिजको दिनलाई चाहिँ यस्तो टाइटल, केही तालमेल नमिले नमिले जस्तो लागेन। अब भ्यागुता बेसी कराउने हो कि भ्यागुतामाथि दर्शकले छक्का पन्जा गर्ने हो, त्यो त 19मै थाहा हुनेछ। जे होस्, आज पनि इतिहासको एउटा पन्ना पल्टाउने क्रममा हामीले सिनेमा सत्य हरिश्चन्द्रलाई फर्केर हेर्नेछौँ। सत्य हरिश्चन्द्रलाई केही पुराना सिनेकर्मीले पहिलो नेपाली सिनेमा नै हो भन्ने गरेका छन्। केहीले भने होइन, आधा नेपाली भाषामा र आधा हिन्दी भाषामा खिचिएको र भारतमै छायाङ्कन भएको हो, त्यसैले यसलाई नेपाली सिनेमा भन्न मिल्दैन भन्छन्।
अब राजा हरिश्चन्द्र सुटिङ भएको पनि हो, नेपाली कलाकारले खेलेको पनि हो।
निर्देशक सङ्घ राठी र डिबी परियार आबद्ध भएको पनि हो। त्यसमा नायिकाको रूपमा कालिम्पोङको पासाङ लामुले अभिनय गरेको पनि हो, कान्ता सिंहले खेल्नुभएको पनि हो। सबै कुरा छ, तर हामीसँग फिल्मको रिल छैन।
पछि त्यो फिल्म के गरे यिनीहरूले, पछि किनेरै राखिदिएको थियो, अब के गरे कसो गरे म त बसिनँ त्यहाँ।
यादव खरेलज्यू त्यति बेला साई नेपाल चलचित्र संस्थानको महाप्रबन्धक हुँदा उहाँले त्यो फिल्म किन्नुभएको भन्ने उहाँले भन्नुहुन्छ, तर उहाँले पनि हेर्नुभएको छ कि छैन त्यो थाहा छैन।
तर मैले त्यो सत्यराजा हरिश्चन्द्र चाहिँ एकजना मेरो साथी सँग रहेछ यहाँ, उनले कताबाट पाएपछि त्यो म चलचित्र संस्थानमा आउँदा त्यो मैले किनेर सत्य राजा हरिश्चन्द्र त्यो चाहिँ त्यो मैले हेरेँ।
हरिश्चन्द्रको पोस्टरमा के लेखेको छ भने फिल्मको टाइटलको मुनि नेपालीमै भनेर लेखेको छ क्या। मलाई नेपालीमै लेखेकोमा चाहिँ के शङ्का लाग्यो भने त्यो हिन्दीमा बनेर नेपालीमा डब भएको हो कि वा दक्षिण भारतीय भाषामा बनेर नेपालीमा डब भएको हो, त्यो कुराको चाहिँ हामीले गहिरो अनुसन्धान गर्न बाँकी छ।
मैले हेर्दाखेरि चाहिँ नि त्यो सत्य हरिश्चन्द्र चाहिँ नि डब गरे जस्तो लागेन मलाई चाहिँ। त्यो चाहिँ सिङ्क्रनाइज थियो, वेल सिङ्क्रनाइज थियो। डबिङमा त डब गर्दाखेरि एक थरी बोलेको हुन्छ, त्यो नमिल्न सक्छ, तर अब ओरिजिनल गर्दाखेरि चाहिँ नि मिल्छ। नभए त अर्को भाषाबाट बनाएको चिज छ भने, जस्तो हिन्दीमा तपाईँले केही शब्दहरू गरेका छ, अब नेपालीमा त्यसलाई गर भन्यो भने त मिल्दैन त्यसलाई। होइन, हरिश्चन्द्र पहिलो भए पनि त्यो चाहिँ भारतमा बनिया भयो होइन, नेपालमा बनेको त आमा नै पहिलो हो।
सिनेभर्सको दोस्रो एपिसोडमा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र व्यवसायी सम्भव सिरोहियाको प्रेमको चर्चा गरेका थियौँ। हो रहेछ, हावा नचली पात त्यसै त हल्लिँदैन। सम्भवको त्यो चस्मावाला फोटो खिच्ने पनि श्रृङ्खला नै रहेछिन्। अहिलेको यो फोटो खिच्ने त श्रृङ्खला नै हुन् भन्ने थाहा भइहाल्यो। सम्भवको आमासँग श्रृङ्खलाको आमाको निकटता बढ्नु, श्रृङ्खला र सम्भवले आफूहरूको निकटतालाई चस्माको सिसा र झ्यालको सिसाबाट रिभिल गर्नु, यो विविध कुराहरूबाट उनीहरू प्रेममा छन् भन्ने शङ्का आशंका मात्र गर्न सकिन्छ। प्रमाणित हुन त उनीहरूले मुख खोल्नै पर्ने हुन्छ। तर यी तस्बिरहरूबाट के कुरा चाहिँ प्रष्ट हुन्छ भने जानी जानी सम्भवले श्रृङ्खलालाई रिभिल गरेका हुन्, किनकि सिसामा हेर्नुहोस्, श्रृङ्खलाले पनि सम्भवले जस्तै पोज दिएकी छन्। सिसाबाट किन सँगै सेल्फी खिचेर पोस्ट गरे भइहाल्यो नि, यत्रो नाटक र चटक जरुरी नै छैन। जे होस्, सम्भवको प्रेम चर्खा सेलिब्रिटीमाझ घुमिरहेकै छ। यो प्रेम चर्खाको कुरा अर्को एपिसोडमा गर्नेछौँ। आज भने के भन्न चाहन्छौँ भने श्रृङ्खलाले सम्भवसँग लगन गाँठो कस्ने तयारी गरिरहेकी छन् रे। यो चाहिँ गसिप मात्र हो। यता श्रृङ्खलाको पूर्व प्रेमी भ्लगर सिसन बानिया श्रृङ्खला र सम्भवको तस्बिरलाई जोडेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले धोकेबाज हौ तिमी भन्ने गीतमा भिडियो बनाउँदै ट्रोल गरिरहेका छन्। सिसनप्रति स्याम्पेथी जगाइरहेका छन्। श्रृङ्खलालाई घुमाउरो पाराले धोकेबाज बनाइरहेका छन्। धोका कसले दियो, किन दियो भन्ने कुरा प्रेमी प्रेमिकालाई मात्र थाहा हुन्छ। अझ उनीहरू सहमतिमै छुट्टिएको पनि त हुनसक्छ। जे होस्, नेपालमा यस्ता स्थानहरू छन् जहाँ प्रचुर पर्यटकीय सम्भावना भएर पनि ओझेलमा परेका हुन्छन्। यस्ता कुनै पनि गाउँठाउँको प्राकृतिक सांस्कृतिक सम्पदा, वेशभूषा, खानपान, कला संस्कृति, जात जातिको पहिचान समेटेर बनाइएका वृत्तचित्रहरूमध्ये विजयी भएकाहरूलाई we will rise फाउन्डेसनले नगदसहित अवार्ड दिनेछ। यस्ता प्रतियोगिताहरूबाट आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन हुने अपेक्षा राख्न सकिन्छ।
We will rise फाउन्डेसनले आयोजना गर्दै आएको राष्ट्रव्यापी वृत्तचित्र प्रतियोगिता मेरो गाउँ मेरो ठाउँको दोस्रो संस्करणको लागि भिडियो आह्वान गरेको छ। फाउन्डेसनले ओझेलमा परेका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले 2079 फागुन 12 शुक्रबारदेखि 70 दिनसम्मका लागि भिडियो पठाउन आह्वान गरेको हो। पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना भएर पनि ओझेलमा परेका ठाउँको विशेषतामा केन्द्रित रही we will rise फाउन्डेसनले सन् 2019मा पहिलो पटक राष्ट्रव्यापी वृत्तचित्र प्रतियोगिता मेरो गाउँ मेरो ठाउँको आयोजना गरेको थियो। सन् 2020मा प्रतियोगिताका लागि भिडियो आह्वान भए पनि विश्वभर फैलिएको कोभिड-19 महामारीका कारण कार्यक्रम स्थगित भएको थियो। 2020मा हुन नसकेको प्रतियोगिताको दोस्रो संस्करण 2023मा हुन लागेको हो।
2020मा सहभागी प्रतियोगीहरूले आफूले पठाइसकेको भिडियो परिवर्तन गर्नुपर्ने आवश्यक ठानेमा सो भिडियो सम्पादन गरी वा नयाँ नै पनि पठाउन सक्ने We Will Riseका संस्थापक निर्देशक निर्मल श्रेष्ठले जानकारी दिए। यो प्रतियोगितामा यसअघि सहभागी नभएका नयाँ प्रतियोगीहरूले समेत सहभागिता जनाउन सक्ने उनले जनाए। सहभागीले फाउन्डेसनको आधिकारिक वेबसाइट www.wwrf.org.np मार्फत फर्म भरेर सहभागिता जनाउन सक्नेछन्। प्रतियोगितामा सहभागिताको लागि कुनै किसिमको शुल्क लाग्ने छैन। वृत्तचित्र अधिकतम 5 मिनटको हुनुपर्नेछ। प्राप्त भिडियोहरू मध्येबाट निर्णायकले छनौट गरेका उत्कृष्ट 10लाई नगद सहित मेरो गाउँ मेरो ठाउँ अवार्ड प्रदान गरिनेछ।
कुनै पनि कलाकार भौतिक रूपमा नरहे पनि उसको कलाले उसलाई शुभचिन्तक, दर्शक, श्रोतामाझ जहिले जीवित राखिरहन्छ। कलाकारलाई समाजले गर्ने सम्मान निकै फरक हुन्छ। जयनन्द लामा लोकगायन र अभिनेताका रूपमा सुप्रसिद्ध थिए। उनका गीतहरू लोकप्रिय छन्, तर उनको भौतिक शरीर हामीमाझ छैन। दिवंगत कलाकार जयनन्द लामाको स्मृतिमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 स्थित धारपामा शालिग निर्माण भएको छ। 12 फिट अग्लो शालिग जयनन्द लामा स्मृति कोषले निर्माण गरेको हो। परम्परागत तामाङ पोसाकमा डम्फु लिएर नाच्दै गरेको शालिगमा उनी हँसिलो मुद्रामा छन्। उनी गत वर्षको फागुन 11 गते भक्तपुरको लोकन्थली स्थित आफ्नो निवासमा पार्क गरिरहेको गाडीमा मृत फेला परेका थिए। यता स्वर्गीय कलाकार बीएस राणा एक अब्बल कलाकार थिए। उनले थुप्रै सिनेमामा अभिनय गरेका छन्। नेपालका स्टार कलाकारहरूसँग स्क्रिन सेयर गरेका राणाको परिवारको कारुणिक कथा सामाजिक सञ्जालमा भाइरल छ। एक अब्बल कलाकारको परिवारको यस्तो बिचल्नी देख्दा मन चसक्क हुन्छ। राणाको परिवारलाई अहिले सहयोगको आवश्यकता छ। यसप्रति चलचित्र विकास बोर्ड, कलाकार सङ्घ, निर्माता सङ्घ लगायतका संस्थाले केही कदम चालोस् भन्ने हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। फागुन 14 गते आइतबार न्यायाधीश दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासले अभियोग दाबी नपुगेको ठहर गर्दै सफाई दिएको हो। तनहुँ जिल्ला कारागारबाट पल शाह जेलमुक्त पनि भइसकेका छन्।
अभिनेता पल शाहको रिहाइमा आफन्त, सिनेकर्मी र दर्शकको जिल्ला कारागार तनहुँमा थामी नसक्नुको भिड लागेको थियो। बधाई दिनेका साथै उनको भिडियो खिच्ने उनका समर्थकहरूको भिडले कारागार परिसर भरिएको थियो। बलात्कार अभियोगमा जाहेरी परेपछि 2078 फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका पललाई अभियोगबाट सफाई पाउने फैसला 2079 फागुन 14 गते आइतबार भएको थियो। तर आइतबार कार्यालय समय सकिएकाले आवश्यक प्रक्रिया पुर्याउन ढिलाइ हुँदा उनी सोमबार मात्रै रिहा भएका हुन्। तनहुँ कारागारबाट रिहा हुँदै गर्दा उनलाई अबिर र माला लगाएर स्वागत गरिएको थियो। हल्का मोटाएका पलले आफ्नो लामो कपाललाई छोटो बनाएर निस्किए। 2078 फागुन 11 गते अभिनेता पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोप लगाउँदै जाहेरी दर्ता भयो। नाबालिग बालिकालाई विवाह गर्छु भनेर फकाएर जबरजस्ती यौन सम्बन्ध राखेको भन्दै उनको परिवारका सदस्यले उनी विरुद्ध जाहेरी दर्ता गरेका थिए। जाहेरी दर्ता लगत्तै फरार भएका पलले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरे। पल विरुद्ध तनहुँ प्रहरीमा मात्र नभई नवलपुरमा पनि जाहेरी दर्ता भएको थियो। बलात्कारको घटना नवलपुरमा पनि भएको भन्दै गैडाकोटमा पनि बलात्कारको जाहेरी दर्ता गरिएको थियो। सोही आधारमा जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपुरमा पल विरुद्ध बलात्कारको मुद्दा दर्ता भएकोमा जिल्ला अदालत नवलपुरले बलात्कारको अभियोगलाई अस्वीकार गर्यो। तर प्राप्त प्रमाणको आधारमा नाबालिगमाथि यौन दुर्व्यवहार देखिएको भन्दै 2.5 वर्ष कैद सजायका साथै 10 लाख क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। जिल्ला अदालत तनहुँले भने बलात्कारको दाबी नै नपुग्ने ठहर गर्दै सफाई दिएको हो। तनहुँ जिल्ला अदालतबाट सफाई पाए पनि नवलपुर जिल्ला अदालतबाट नाबालिकामाथि यौन दुर्व्यवहार देखिएको भन्दै 2.5 वर्ष कैद सजायका साथै 10 लाख क्षतिपूर्ति तिराउने भनी गरिएको फैसलाको विरुद्ध पलले उच्च अदालत पोखरामा पुनरावेदन दर्ता गराएका थिए। उच्च अदालत पोखराले नवलपुर जिल्ला अदालतको फैसलालाई बदर गर्दै पललाई रिहा गर्ने फैसला गरेपछि उनी छुटेका हुन्।
पलले सफाई पाएपछि सामाजिक सञ्जालमा पललाई बधाई दिँदै welcome back भनेर मनोरञ्जन क्षेत्रमा कार्यरत कर्मीहरूले खुसी व्यक्त गरेका छन् भने अनेकन टिप्पणी पनि भइरहेको छ। उनका फ्यानमा हर्षोल्लास छाएको छ। यता निर्माताहरू, निर्देशकहरू पनि पललाई लिएर म्युजिक भिडियो र सिनेमा बनाउन लाइन लागेर बसेका छन्।
पल छुटेपछि उनका समर्थकहरू खुसी भए, तर कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरू भने यो घटनाबाट खुसी छैनन्। प्रमाण हुँदाहुँदै किन अदालतले सफाई दियो भनेर विरोधका आवाजहरू पनि सुनिन थालेको छ। विरोध गर्नेहरूले अदालतभित्रै न्यायको घाँटी निमोठियो भन्ने सम्मका तर्क पेश गर्दै पल शाह रिहाइमा असन्तुष्टि पोखेको देखिन्छ। विरोध गर्नेहरूले नेपालमा महिला निर्जीव वस्तु हुन् र त्यसलाई न्याय किन चाहियो भनी प्रश्न पनि गरेका छन्।
जे होस्, कुनै पनि सम्मान तथा अवार्ड वितरण गर्नु राम्रो कुरा हो। त्यस्तै नेपाली अवार्ड विदेशमा हुनु अझ राम्रो कुरा हो। तर विडम्बना ती अवार्डहरू अक्सर बदनाम हुने गरेका छन्। अवार्डको नाममा मानव तस्करी भए, कलाकारहरू अवार्डमा भन्दा घुमघाममा बढी केन्द्रित भए, अवार्ड पाउनेलाई मात्र आयोजकले विदेश लैजान्छ जस्ता कैयन प्रकारका विवाद हुने गरेका छन्। यसैबीच सबै आयोजकले दाबी गर्ने एउटै कुरा हो, नेपाली सिनेमाको विदेशमा प्रवर्धन गर्ने। तर परिणाम हेर्ने हो भने अन्तिममा फ्याँस्स हुन्छ। आउँदो जेठमा अमेरिकाको डालसमा नेफ्टा अवार्ड हुँदैछ। यो अवार्डलाई बलिउडको आइफा अवार्ड जस्तै भव्य तरिकाले सम्पन्न गर्ने र उत्कृष्ट अभिनेत्रीलाई बलिउड स्टारको हातबाट अवार्ड प्रदान गर्ने र उत्कृष्ट अभिनेतालाई हलिउड स्टारको हातबाट अवार्ड प्रदान गर्ने बताइएको छ। अवार्ड सेरेमनीसँगै नेपालको पर्यटन प्रवर्धन गर्ने, नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण गर्ने जस्ता योजनासहित अवार्ड आयोजना गर्न लागेको आयोजकको भनाइरहेको छ। यसै विषयमा केन्द्रित रहेर अवार्ड आयोजक विमल पछाई र ओम आचार्यसँग हामीले कुराकानी गरेका छौँ।
एउटा मानव तस्करी के के भन्छ I don't know होइन। अब तर अब यो कुरा हामी आजको दिनमा एउटा यो जेनेरेसनले जसरी इभेन्ट गर्दैछौँ, जुन प्लानिङमा छ, अब फ्रेङ्कली भन्दा यो अवार्ड गरेर मान्छे लिएर हामीलाई कमाउनु छैन। हामीलाई एउटा इमेज, एउटा हबी भनौँ न, हाम्रो इन्ट्रेस्टले गर्दा आज यो अवार्ड गरिरहेछौँ। सँगसँगै एउटा देशको लागि अथवा नेपालको लागि केही गरौँ भनेर एउटा र आफ्नो सेक्टरमा, जुन सेक्टरमा हामी गर्न सक्छौँ त्यो सेक्टरमा केही गरौँ भनेर हामीले यो अवार्ड गर्न लागेको। नेपालबाट मान्छे लिएर कमाउला भन्ने कुनै पनि सोच छैन र नेपालबाट कुन कुन मान्छे कलाकारहरू जाँदै हुनुहुन्छ भन्ने कुरा हामी एनाउन्समेन्ट गर्छौँ। त्यो हाम्रो पनि रिस्कको पार्ट हो कि जस्तो हामीले आफ्नो प्रोफाइल बनाइरहेछौँ भने आफ्नो प्रोफाइल किन हामी ड्यामेज गर्ने होइन, हामी किन रिस्कमा लिने।
हामीले यो इभेन्टलाई चाहिँ तपाईँको इन्डियाको आइफा लेभलले, त्यो लेभलले प्रस्तुत गर्न खोज्दैछौँ। अहिले फक्सदेखि सिएनएनदेखि लिएर सबैले चासो देखाइरहनु भएको छ यो इभेन्टलाई। अनि अर्को कुरा, हामी हलिउड र बलिउडबाट पनि केही आर्टिस्ट बोलाउँदैछौँ, जसले चाहिँ तपाईँको हाम्रो अहिलेसम्मको प्लानमा चाहिँ बलिउडबाट आउने आर्टिस्टले चाहिँ एक्टर्सलाई दिन्छ हिरोइन भने हलिउडबाट आउनेले चाहिँ हिरोलाई दिनुहुन्छ, एक्टरलाई दिनुहुन्छ। हलिउड, बलिउड र नेपाली सिनेमालाई एउटै स्टेजमा ल्याउँदैछ, जहाँ उहाँहरू आपसमा आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नुहुन्छ, टेक्नोलोजीका कुराहरू सेयरिङ गर्नुहुन्छ।
र यसको लागि एकलट कुरा नि भइसकेको छ, they are interested फेरि एउटा कुरा। सो अब 100% नै आउँछन् भन्छौँ हामी चाहिँ।
त्यहाँका राजनीतिज्ञहरूलाई, सांसदहरू लगायत अलिक केही माथिल्लो लेभलका अधिकारीहरूलाई त्यहाँ हामीले निमन्त्रणा गर्दैछौँ र नेपालबाट पनि केही उच्च लेभलका अधिकारीहरू जानुहुन्छ, जसले गर्दा एक आपसमा हामी त्यो सेलिब्रेसन पनि गर्दैछौँ। एउटा यो कार्यक्रमको एउटा मुख्य पाटो त्यो पनि हो।
जस्तो हामीले जस्तो डालसकै टेक्सासको फिल्मी एकाडेमिक छ, उसँग पनि कोलाबोरेसन गर्दैछौँ यो प्रोजेक्टको लागि। जस्तो अब इभेन्ट भइसकेपछि सायद नेपाली सेलिब्रिटीहरूसँग will do the conference होइन, उनीहरूसँग।
50 बढी कलाकार नेपालबाट र 50 बढी कलाकार अमेरिकाबाट, जो पहिले त्यहाँ गएर बसिरहनु भएको छ, जति पनि हुनुहुन्छ, हामीले म्याक्सिमम् यो कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। अब उहाँहरूको व्यस्तता भयो भने त्यो फरक पाटो रह्यो, तर हामी एज अ आयोजकका रूपमा हामी सबै कलाकारहरूलाई त्यो हाम्रो इभेन्टमा चाहिँ लिएर आउँछौँ।
नोमिनेट कलाकार डिफ्रेन्ट पार्ट होइन, जो नोमिनेट हुनुहुन्छ उहाँ त 100% जानुहुन्छ। सँगसँगै नोमिनेट नहुने आर्टिस्टहरू कलाकारहरू पनि they are interested के जानको लागि, किनकि त्यो हाम्रो कन्सेप्ट प्लानले गर्दा।
नेपाली फिल्म पनि अब इन्टरनेसनल लेभलमा जानुपर्छ, इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्नुपर्छ।
तर डिपेन्ड्स अन कन्टेन्ट, तपाईँले कस्तो बनाउनुहुन्छ, कस्तो प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा हो। सो हाम्रो प्लानमा पनि त्यो कन्टेन्ट कसरी प्रेजेन्ट गर्ने, नेपाललाई कसरी प्रमोट गर्ने, अनि उनीहरू रेडी भएर नेपालको इन्डस्ट्रीमा मुभी खिच्न पनि आओस् होइन, अनि सँगसँगै नेपाली इन्डस्ट्रीलाई काम पनि देओस् र बिस्तारै यताको कन्टेन्टमा मुभी बनाएर होइन उनीहरूले इन्टरनेसनली मार्केट पनि जेनेरेट गर्न सकोस् भन्ने हाम्रो मेन थिम हो।
नेपाली फिल्मलाई अमेरिका जस्तो देशमा गर्न सक्यो भने सबैको त्यो सबै मिडियादेखि लिएर सबै क्षेत्रले, अझ स्पेसली हलिउड बलिउडले नोटिस गर्नेछन् र हाम्रा आर्टिस्टहरूलाई पनि यो फिल हुनेछ कि हामी अब इन्टरनेसनल्ली जानुपर्छ, इन्टरनेसनल लेभलमा हाम्रो क्षमतालाई प्रस्तुत गर्न पाउनुपर्छ भन्ने म्यासेज जाओस् भनेर हामी मात्र फिल्मको अवार्ड र ट्रफी दिँदैनौँ। यसमा हामी नेपाल टुरिज्मलाई प्रमोट गर्नका लागि केही डकुमेन्ट्रीहरू पनि त्यहाँ प्रस्तुत गर्छौँ। इभन हामीले त्यो हललाई नै नेपालमय बनाउँदैछौँ, जहाँ नेपालको फिल आउनेछ, जो 6500 जना अट्ने हल लिएका छौँ हामीले। त्यसमा चाहिँ जो अडियन्स त्यो हलभित्र इन्टर गर्नुहुन्छ उहाँलाई म साँच्चीकै नेपालमा छु कि भन्ने फिल गराउँदैछु। साथमा
अब जसले अवार्ड पाउनुहुन्छ अथवा अवार्ड पाउनुहुन्न उहाँले पर्फर्मेन्स पनि गर्दै हुनुहुन्छ। यसपालि अवार्ड पाउनुभन्दा नपाउनुलाई चाहिँ धेरै नचाउने प्लानमा छौँ।
हामी नेपाल परेड भन्नुको मतलब टुरिज्म यात्रा 1 किलोमिटर यहाँका हाम्रा जति पनि आर्टिस्टहरू र अन्य पर्यटनका साथीहरू लगायत मिनिस्ट्री लेभलका, सचिव लेभलका जो जो जानुहुन्छ, अमेरिकाको टेक्ससको डालसमा बस्ने नेपालीहरूको सक्रियतामा चाहिँ हामी अघिल्लो दिन एउटा र्याली टाइपको नेपाल परेड भन्छ त्यो चाहिँ गर्न खोज्दैछौँ, जसले गर्दा त्यहाँका स्थानीय अमेरिकीहरू जो लोकल हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालको बारेमा प्रमोट गर्ने हेल्प गर्छ भन्ने हामीले सोचेका छौँ।
अब यस्तो गफमा सीमित भनेको कस्तो हुन्छ भने कुनै चिजहरू इम्पोसिबल छैन नि त, राम्रोसँग प्लान गर्ने हो भने त त्यो सिम्पल कुरा छ, के छ र भन्नु, यस्तो बिग कुनै बिग हुँदै होइन नि, ठुलो केही चिज हुँदै होइन, मजाले गर्न सकिन्छ, सकिँदैन र। तपाईँले भने जस्तो हामीले जे जे बोलेका छौँ, अब जस्तो अब फेरि भोलिदेखि नै अब यो कुरा गर्दा बित्तिकै पुरै इन्डस्ट्री नै डिजास्टर चेन्ज हुन्छ भन्ने कुरा चाहिँ होइन, तर will try क्या, त्यो एउटा पुल बन्न हामी ट्राई गर्छौँ। नेपालको त्यो झन् अरूले गरेको जस्तो चाहिँ हाम्रो चाहिँ हुँदैन भन्छु होइन। अब यसलाई अब पछि त्यो रिजल्टमा हो, अहिले बोल्नुभन्दा रिजल्टमा देख्ने हो होइन।
अब प्रदेश 1मा भइरहेको प्रथम चलचित्र महोत्सव इनरुवा उत्सवको कुरा।
यो दृश्य सुनसरीको सदरमुकाम इनरुवा स्थित शान्ति चोकको हो। यहाँ प्रथम चलचित्र महोत्सव इनरुवा उत्सव भइरहेको छ। चलचित्र महोत्सव अन्तर्गत प्रदेश 1मा बनेका लामो तथा छोटो गरी 18वटा चलचित्रहरू स्क्रिनिङ भइरहेको छ। फागुन 7 गतेबाट सुरु भएको महोत्सव फागुन 17 गतेसम्म चल्नेछ। महोत्सवमा सांस्कृतिक कार्यक्रम, विभिन्न प्रतियोगिताहरू तथा इनरुवाको कला प्रवर्धन पनि भइरहेको छ। यस्तै कार्यक्रममा स्थानीय लगायत अन्य कलाकारहरूले आफ्नो प्रस्तुति पनि दिइरहेका छन्। इनरुवा नगरपालिकाले संयोजन गरेको महोत्सवलाई अझ रोचक बनाउन नेता भर्सेस अभिनेता फुटबल खेलको आयोजना पनि हुने बताइएको छ। महोत्सवकै क्रममा कलाकारहरू मिनुना मगर, रमेश बुढाथोकी, हेमन्त बुढाथोकी, पुष्प श्रेष्ठ, ज्योतिराज राई, रमा मण्डललाई प्रदेश 1मा जन्मिएर यहाँको नाम उच्च राखेको र चलचित्र क्षेत्रमा योगदान पुर्याएको भन्दै प्रदेश 1 चलचित्र ताराबाट सम्मानित पनि गरेको छ। यस्तै महोत्सवको अन्तिम दिन पनि अन्य व्यक्तित्वहरूलाई प्रदेश 1 चलचित्र ताराबाट सम्मान गरिने आयोजक संस्था नेपाल चलचित्र कर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधानले बताए।
चैत्र 24बाट प्रदर्शनमा आउने सिनेमा बहावको नयाँ बानेश्वरको आइप्लेक्स मलमा एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक भएको छ। सञ्चारकर्मी श्रीधर पौडेल निर्माता रहेको बहावलाई प्रमोद कणेलले निर्देशन गरेका हुन्। फागुन 19मा रिलिज हुने भनिएको सिनेमा परस्त्री असार 15मा सरेको छ। दर्पण छाया 2बाट सिनेमा नगरीमा प्रवेश गरेकी अभिनेत्री सहारा कार्कीले आगामी असार 11 गते सञ्चारकर्मी फिरोज तिमल्सिनासँग विवाह गर्ने भएकी छन्। साताभरिका समाचार सर्टकटमा।
रेनाशा वन्तवा राईको निर्देशनमा बनेको सिनेमा ज्याकी M21 को पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा मुख्य भूमिकामा रहेका अभिनेता धीरज मगरको दुईवटा चरित्र देखाइएको छ। यसबाट के अड्कल काट्न सकिन्छ भने धीरज यो सिनेमामा दोहोरो भूमिकामा छन्। उनको एउटा चरित्रले लाहुरेको पोसाक लगाएको छ भने अर्को क्याजुअल पोसाकमा छ। सिनेमामा अभिनेत्री जसिता गुरुङको पनि मुख्य भूमिका भनिएको छ, तर जसितालाई भने पोस्टरमा ठाउँ दिएको छैन। केही दिन अगाडि मात्र सार्वजनिक भएको सिनेमाको फर्स्ट लुक भिडियोमा पनि जसिता देखिएनन्। चलचित्र प्राविधिक संघको अध्यक्षमा पुष्कर लामा तेस्रो कार्यकालको लागि पुनः निर्वाचित भएका छन्। बिहिबार राजधानीमा सम्पन्न संस्थाको 20औं वार्षिक साधारण सभामा उनी सर्वसम्मतले अध्यक्षमा निर्वाचित भएका हुन्। 2072 र 2075 सालमा पनि उनले संस्थालाई नेतृत्व गरेका थिए।
हलिउड अभिनेत्री तथा गायिका सेलेना गोमेज इन्स्टाग्राममा सबैभन्दा बढी फलोवर्स भएकी महिला बनेकी छन्। 30 वर्षीय सेलेना र मिडिया पर्सनालिटी तथा बिजनेस वुमेन काइली जेनरको इन्स्टाग्राममा प्रतिस्पर्धा जस्तै चलिरहेको हुन्छ। सबैभन्दा बढी फलोवर्स भएकी सेलेनालाई काइलीले पछि पारेकी थिइन्, तर फेरि अहिले काइलीलाई पुछिँदै दोस्रो पटक सेलेना शीर्ष स्थानमा उक्लिएकी हुन्। अभिनेता दयाहाङ राई र अभिनेत्री प्रकृति श्रेष्ठको मुख्य भूमिका रहेको सिनेमा बिहे पासको टिजर सार्वजनिक भएको छ। एक असल युवती र असल बन्न प्रयत्न गरिरहेका एक युवक बीचको प्रेम कथामा यो सिनेमा निर्माण भएको टिजरमा देख्न सकिन्छ। प्रवेश पौडेलले निर्देशन गरेको यो सिनेमामा शिशिर बागदेल, बुद्धि तामाङ र रविन्द्र झाको पनि अभिनय रहेको छ। संचारकर्मी तथा निर्देशक दिपेन्द्र लामाले निर्देशन गर्ने भनिएको सिनेमा नाङ्गो गाउँमा अभिनेता कर्मा र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अनुबन्धित भएका छन्। सिनेमामा यसअघि दयाहाङ राई, मिरुना मगर, शिशिर बागदेल, रविन्द्र झा, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका कलाकार फाइनल भइसकेका थिए। सिनेमा फागुनको अन्तिम साताबाट फ्लोरमा जाने निर्देशक लामाले बताए।
आजलाई सिनेभर्सको समय सकिएको छ। अर्को साता मनोरञ्जन क्षेत्रको नयाँ नयाँ रिपोर्ट, जानकारी, गसिप लिएर उपस्थित हुने नै छौँ। नमस्कार।